संविधानको धारा 86 को 3 अनुसार संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ, जसको निर्धारण गोला प्रथाबाट गरिन्छ। राष्ट्रिय सभाको पहिलो बैठक बसेको मिति 2074 फागुन 21 गतेबाट गणना गर्दा 19 जनाको 2 वर्षे कार्यकाल सकिएको हो। मंगलबारको बैठकमा बिदा हुने सबै सदस्यले धारणा राख्दै 2 वर्षे कार्यकाल उपलब्धिमूलक रहेको बताएका थिए।
भार र मतदाताको अनुपातमा सबैले जित्ने र सबैले हार्ने अनुपातमा जित्ने यो सिद्धान्त हामीले नियमावलीमा जुन किसिमले प्रतिबिम्बित गर्नुपर्थ्यो त्यो सकेनौँ, जसका कारणले एकपटक एउटा क्लस्टरमा एकजनाको चुनाव हुने र बहुमतीय पद्धतिमा जाने। यो बहुमतीय पद्धतिले सभाको जुन संविधानको स्पिरिट हो, स्पिरिट अनुसारको उपस्थिति आगामी दिनमा नहुने हो कि यो छलफलको विषय बनाएर अगाडि जानुपर्छ।
यो महाविद्यालयको विद्यार्थी मैले ज्ञान आर्जन गर्ने थुप्रै मौका मिल्यो र म आज एउटा शिक्षकको रूपमा म आज यहाँबाट रिटायर हुन खोजिरहेको छु। मलाई त्यो अनुभूति भएको छ।
कार्यकाल सकिनेमा नेकपाका 8 जना छन्। कमला कुमारी ओली, कालीबहादुर मल्ल, खेमराज नेपाली, बलराम प्रसाद बास्कोटा, मिना बुढा, युटोल तामाङ, राजकुमार कुँवर र हरिचरण शिवाकोटी रहेका छन्। त्यसैगरी नेपाली कांग्रेसका दुर्गा प्रसाद उपाध्याय, बद्री प्रसाद पाण्डे, सुरेन्द्र राज पाण्डे, धनकुमारी खतिवडा, मुक्ता कुमारी यादव, बिन्दा आले र सरिता प्रसाईको कार्यकाल पनि सकिएको छ। राजपाका रमेश प्रसाद यादव र वृषेश चन्द्र लाल, समाजवादी पार्टीका रामप्रीत पासवान र राष्ट्रपतिबाट मनोनित डाक्टर युवराज खतिवडा पनि राष्ट्रिय सभाबाट विदा भएका हुन्। 59 सदस्यीय राष्ट्रिय सभामा कांग्रेसले 13 सिट पाएको थियो। त्यसमा चिट्ठा तान्दा 7 जना कांग्रेस सांसद 2 वर्षे कार्यकालमा परेका थिए। 18 जना सांसदले 2 वर्षे कार्यकाल सकिएर राष्ट्रिय सभा पद रिक्त हुनु अघि नै माघ 9 गते 7वटै प्रदेशमा चुनाव भएको थियो, जसमा नेकपाका 16 र राजपाका 2 जना उम्मेद्वार निर्वाचित भएका छन्। उनीहरूको शपथ ग्रहण बुधबार हुँदैछ। 7 सदस्य बाहिरिँदा एउटा पनि नथपिएका कारण राष्ट्रिय सभामा नेपाली कांग्रेस थप कमजोर बनेको छ। अब राष्ट्रिय सभामा कांग्रेसका 6 सदस्य मात्रै रहनेछन्। राजपाले भने नेकपासँग चुनावी तालमेल गरेर पुरानै संख्या सुरक्षित गरेको छ। माघ 9 गते भएको निर्वाचनमा नेकपाले 8 सिट थप्दा उसको सदस्य संख्या 47 पुगेको छ। यसबाहेक राष्ट्रपतिले मनोनित गरेका 2 सदस्यको कार्यकाल बाँकी छ।